के आज चाहिँ नारुटो, ए यार क्यामेरा एङ्गलै मिल्ने भएन जिन्दगीमा। नारुटो चाहिँ के हो यार, झन् पछि झन् झन् पछि झन् पिकमा जाँदैछ त। हिजो त्यो उच्च सब चलिरहेको थियो नि त, आज त अब आजबाट के भन्छ फोर्थ ग्रेटेस्ट निन्जा वार सुरु भयो त। यस्तो मजा आइरहेछ हेर्नु, यस्तो मजा आइरहेछ, यस्तो मजा आइरहेछ, के भन्नु र। खासै धेरै त के गर्नु छैन, कुराकानी के गर्नु छ र, त्यही मात्र चलिरहेछ। अरू के हेरेको अब खासै त्यति नयाँ केही आएको पनि छैन, पुरानो पुरानो के हेर्नु। गेम अफ थ्रोन्स सुरु गर्नु पऱ्यो भन्ने सोचिरहेको, गेम अफ थ्रोन्स पनि त्यति गर्न मन लागिरहेको छैन। एडिट गरेर राम्रोसँग गर्नु पर्ला गेम अफ थ्रोन्स गरे भनेर यार, जहाँ गए भ्याउँदैन। सिधा हो न हौ, फोन के साह्रो टेढो भएको फ्यान के उडे। अनि त्यो चाहिँ त्यस्तै चलिरहेछ। नारुटो चाहिँ मजा आइरहेछ हेर्न होइन। आज चाहिँ एउटा मतलब त्यो एउटा मेन त उसको नारुटोको ब्याक स्टोरी गरेँ नि त, यति इमोसनल, यति इमोसनल। अब त्यो खै सबैलाई हिट गर्छ कि नै होइन, तर म चाहिँ यस्तो नराम्रोसँग हिट गरेर नि त्यसले म रुँदै रुँदै हेरिरहेको, मतलब प्रभु त्यो हुँ गरेर रुएको चाहिँ होइन, तर मतलब सिनहरू हेरेर आँखमा आँसु आउने टाइपको के। त्यो मतलब बिचरा जन्मिन्छ, जन्मिने बित्तिकै बामा मरेर जान्छन्। त्यो सासुकेको र त्यसको स्टोरी त्यो हिसाबले हेर्ने हो भने त त्यो साला आफ्नै दाइले पहिलो दाइले मेरो सब उसलाई माऱ्यो भनेर ल दाइलाई मार्छु भनेर पछि लाग्छ, अब पछि फेरि होइन भनेर त्यो मतलब त्यसलाई एउटा चिज चाहिएको छ क्या हेट गर्नको लागि। अनि त्यो सेम चिजमा नारुटो पनि लाग्यो भए त साला मादर उचिया मादर त्यो हरामखोरले त्यत्रो फ्यामिली मारिदियो, आमा मार्यो, बाउ मारिदियो, मतलब त्यो उसले के भन्छ प्र्याक्टिकली मतलब नमारे पनि त्यो फिजिकली गरेर नमारे पनि प्र्याक्टिकली त मतलब त्यसैले गर्दा त हो नि, त्यसैले त्यति काण्ड नगरेको भए त तिनीहरू जे चलिरहेको थियो ठिकै चलिरहेको थियो, त्यो मुला गरेर त्यतिका काण्ड गरेर त तिनीहरू मरेको। अनि त्यो बल्ल बल्ल खेलेको भए त त्यो पनि थाहा पाएपछि ल त्यसलाई मार्न जान्छु भन्दै त्यो बिचरा बाआमासँग खुसीको कुरा गर्न पाएँ भनेर त्यही कुरामा खुसी भएर बसिरहेछ। त्यो हो नि त मेन क्यारेक्टर भनेको त। अर्को साला हरामखोर, मतलब म स्टोरी चाहिँ जुन जहाँ जेमा चले पनि होइन, त्यो ब्याक मेरो दिमागको मतलब ब्याकमा चलिरहेको हुन्छ कि इन्डिङमा चाहिँ के हुने होला, यिनीहरूको के हुने होला। एउटा सिन आउँछ, एउटा सिनले एक हिसाबले बताउँछ कि होइन यिनीहरू लड्छन् जो, अनि त्यसपछि सासुके मर्छ नै भन्ने सोच्छ। अब मतलब नारुटो त मर्ने कुरा भएन, मेन क्यारेक्टर हो, तर सासुके चाहिँ मर्छ कि भन्ने सोच्छु। अर्को हिसाबले फेरि गर्दैन होला, यत्रो समयसम्म साथी भनेर उ गरिरहेछ, लास्टमा गएर त्यो ऊ चाहिँ गर्दैन होला, के अरे त्यसलाई मार्न त मार्दैन होला, ठिकमा ल्याउँछ होला भनेर। तर हदभन्दा बाहिर गइसक्यो यार, साकुराले दुई पटक मार्न म क्या हो त यार, नगर मेरो भाइ नगर भनेर साकुराले दुईचोटिसम्म मतलब लगभग मारेकै हो। त्यति गर्छ काकासी सेन्सेईलाई पनि लगभग मार्न खोजेको त्यति गरिरहेको छ। अब त्यसलाई फेरि ब्याग मतलब फर्केला भनेर पनि आश के गर्नु, मतलब त्यो कुरा चाहिँ मेन चलिरहेको छ कि जो एउटा भिलेन आर्क भन्छ नि त्यसको चाहिँ कडा चलिरहेको छ। नर्मल एउटा पहिला त सुरुमा त नारुटोको लागि त्यो एउटा के भन्छ त्यो ऊहरू हानेको पनि सहन्छ नि, त्यसले आफू अगाडि परेर नारुटोलाई बचाउँछ। अहिले त मतलब प्योर भिलेन भने क्या। अब त्यो के भन्छ सननगन जुन ऊ गर्छ त्यो त्यसको दाइको थियो नि त, बेस्ट फ्रेन्डलाई मारेपछि आउँछ भन्ने होला, अनि त्यो पनि त आयो नि त, त्यो आएपछि बिस्तारै बिस्तारै डार्कनेसले ऊ भर्दै जान्छ भनेर आयो। तर इताचीलाई त त्यति असर गरेको थिएन नि त त्यसले, मतलब जे भए पनि त्यसले आफ्नो ऊ चाहिँ गराइरहेको थियो। अब त्यो आफ्नो उसलाई माऱ्यो मार्न त, तर जे भए पनि दुनियाँ बचाउने उसले चलिरहेको थियो नि त त्यो त। तर त्यो चाहिँ छैन, त्यो पनि यार के भन्नु, त्यो पागल हराम म रिस मात्र उठ्छ यार त्यसलाई देखेर त आजकल त यार। त्यो बिचरा त्यत्रो साथ दिए त्यस्तो गरी म सोचिरहेको थिएँ होइन, मतलब त्यो पोइन्टमा जुन त्यसले त्यो होकागेले जुन उसलाई लिन्छ क्याप्चरमा लिन्छ, त्यसको त्यो पार्टनरलाई जुन हिल गर्नेवाला थियो त सासुकेको, त्यसलाई क्याप्चरमा लिइसकेपछि म सोचिरहेको थिएँ अब मार्दैन होला मार्दैन होला, मतलब म आफूले आफैलाई मतलब उ गरेर च्यालेन्ज गरिरहेको थिएँ कि यसलाई मार्यो भने त अबदेखि यसको साइडमा त म बिल्कुल छैन, यो प्योर भिलेन भयो भन्ने सोचिरहेको थिएँ नि त म आफूले आफैलाई। अनि मार्दैन होला मार्दैन होला भनेको त साला उभिन भनेर बिचबाट चिरिदिन्छ के र माका भोसडा। म त यस्तो सरप्राइज भएको, मर्न त मर्दिनँ त्यो पनि, मर्न त त्यही पनि हुन्छ नि यार, अलिकति हाँसेर र मार्छ यार, हाँस्दा हाँस्दै। अनि त्यति भएपछि त त्यसलाई के बचाएको फाइदा भयो, मार्दै त्यसलाई पुरै सिद्धिन्छ। अनि दुईवटाकै जुन पावर अफ लेभल देखाउँछ उता, अब उसले इताचीको पहिला आँखा हाल्दैन भनेर र त्यति उ गरेको, अहिले लो आँखा पनि हालेर र उता इताचीको उसले आँखा हाल्यो, यता अहिले नाइन टेलको पावर गर्न सिक्दैछ, नाइन टेललाई कन्ट्रोलमा लिन सिक्दैछ। दुईवटालाई चाहिँ बराबर लेभलमै गर्दैछ। अनि जुन वार सुरु भयो फोर्थ ग्रेट निन्जा वार, त्यसमा चाहिँ अब नारुटो र त्यो एयरटेल छ जो छ त्यसलाई चाहिँ दुईवटालाई चाहिँ अलग्गै राखिरहेको छ। अब होला नि त मेन इन्ट्री हिरोको इन्ट्री लास्टमा हुन्छ भने त्यस्तो लास्टमा इन्ट्री गराउने भएर होला नि त, तर तिनीहरूलाई पछाडि राखिरहेछ। खतरनाक खालको सास्के पनि आएन नि त अझैसम्म वारमा, आउँछ त्यो पक्कै पनि आउन त, त्यो त उहीँ हिडन लिफ भिलेज सकाउँछु भनिरहेको थियो, तर आउँछ आउँछ पक्कै पनि वारमा। मतलब म यो सोचिरहेको छु कि एसिङमा सकिन्छ कि कति 270 75 कतिबाट सुरु भएछ होइन, होइन 62 65 कतिबाट सुरु भएछ वार सुरु भयो, 500 एपिसोड छ, मतलब छन् त फिलरहरू धेरै छ। अब हेर्दै जाऊँ, खै यसैमा मतलब यो सकिँदै सक्यो भने त धेरै छ त यार अझै एपिसोड, कम्तीमा नि 100 एपिसोड त होला, फिलरै छोडेर पनि 100-150 एपिसोड त पक्कै पनि होला। 300 200मा 100-150 एपिसोड त 50 एपिसोड फिलर होला जति धेरै भए पार। अनि त्यति एपिसोड फिलर भएर 50-100 एपिसोड चल्ला र मतलब वार त ठुलो मतलब त्यही नै हुन्छ होला। अब यत्रो वर्ल्ड वार भन्दा पनि ठुलो त के नै होला र यार अरू। मेन भिलेन पनि मादरा उचिया थियो साला हरामखोर त्यही छ। ओके आजलाई यति नै, आँगर साँगर केही छैन, निद्रा लागिरहेछ, खाना नि पाएको छैन। Okay bye.